नमस्कार। कार्यक्रम हाम्रो विराटनगरमा यहाँहरू सबैलाई स्वागत छ। म मेनुका डुम्जन। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको तेस्रो बिहिबार एनटिभी इटहरी च्यानलबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको विराटनगर महानगरपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा देखाउनेछौँ। विराटनगर महानगरपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा भवन निर्माण मापदण्ड सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो तथा अन्त्यमा विराटनगर महानगरपालिकाको वडा नम्बर 8 मा भएका विकास निर्माणका गतिविधिका सम्बन्धमा वडाध्यक्ष राम पोखरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले घर तथा अन्य भवन निर्माणका क्रममा हुने अव्यवस्थित गतिविधिका कारण भइरहेको नाला जाम, सडक क्षति तथा सरसफाई व्यवस्थापनमा देखिएका समस्या न्यूनीकरण गर्न नयाँ मापदण्ड लागू गरेको छ। अबदेखि घर नक्सा पास गर्ने प्रक्रियामा निर्माणकर्ताले सरसफाईसँग सम्बन्धित 7वटा अनिवार्य शर्त पालना गर्नुपर्ने मापदण्ड बनाइएको छ। आजको पहिलो सामग्री भवन निर्माण मापदण्ड सम्बन्धी रिपोर्ट।
विराटनगर महानगरपालिकाले घर तथा अन्य भवन निर्माणका क्रममा हुने अव्यवस्थित गतिविधिका कारण नाला जाम, सडक क्षति तथा सरसफाई व्यवस्थापनमा देखिएका समस्या न्यूनीकरण गर्न नयाँ मापदण्ड लागू गरेको छ। अबदेखि घर नक्सा पास गर्ने प्रक्रियामा निर्माणकर्ताले सरसफाईसँग सम्बन्धित 7वटा अनिवार्य शर्त पालना गर्नुपर्ने भएको छ। महानगरपालिकाको सरसफाई व्यवस्थापन शाखाले जारी गरेको व्यवस्था अनुसार निर्माण सामग्री सडक, नाला तथा पेटीमा राख्न पाइने छैन। साथै निर्माण सामग्री ढुवानीका क्रममा नाला जाम भए वा क्षति पुगेमा सम्बन्धित निर्माणकर्ताले आफ्नै खर्चमा सफाई तथा मर्मत गर्नुपर्नेछ। निर्माणस्थलबाट निस्कने बालुवा, सिमेन्ट तथा माटो मिसिएको पानी नालामा बगाउन निषेध गरिएको छ। निर्माण कार्यका क्रममा मानवीय क्षति हुन नदिन आवश्यक सुरक्षा मापदण्ड अपनाउनु पर्ने व्यवस्था पनि गरिएको छ। महानगरले नक्सा पास प्रमाणपत्र जारी गर्नु अघि निर्माण स्थल आसपासका नालाको सफाई, नाला ढक्कनको मर्मत तथा सडकमा भएको टुटफुटको व्यवस्थापन अनिवार्य गरेको छ। यी कार्य पूरा नभएसम्म अन्तिम नक्सा पास प्रमाणपत्र जारी नगरिने जनाइएको छ। त्यसैगरी महानगरका कर्मचारीले अनुगमनका क्रममा तोकिएका मापदण्ड पालना नगरेको भेटिएमा नियम अनुसार जरिवाना गरिनेछ। निर्माणजन्य फोहोर सडक तथा सडक किनारमा जथाभावी थुपार्न पनि रोक लगाइएको छ। निर्माणकर्ताले यी सबै शर्त पालना गर्ने प्रतिबद्धतासहित हस्ताक्षर गरेपछि मात्र घर नक्सा पासको प्रक्रिया पूरा हुने विराटनगर महानगरपालिकाले जनाएको छ।
भवन निर्माण मापदण्ड सम्बन्धी रिपोर्टपछि महानगरवासीको गुनासो र अपेक्षा अबको पालोमा।
लागि नगरपालिकाले सुविधा दिने कुराहरू जस्तै अब नगर व्यवस्थापन हैन, सहरी व्यवस्थापन, त्यसपछि मदिरा व्यवस्थापन पनि, अनि यी सब कुरातिर ध्यान नदिएपछि अनावश्यक हल्लाखल्ला हुन्छ, धुवाँ झगडा हुन्छ, हल्ला होइन, अनि त्यसपछि लडाइँ झगडा पनि हुन्छ। दारू बनाउने कानुन बनाउने उही चाहिँ लागू गर्दैन, अनि के मतलब हो? नगरपालिकाले अनि व्यवस्थित नगर बसाउनुपर्छ, हेर्नुपर्छ, जहीँ तहीँ बन्न दिनु हुँदैन, त्यतातिर जिम्मेवार भएर लाग्नु पर्यो एकदमै।
त्यसको आफ्नो भिजन छ नगरपालिका, त्यो भिजनबाट गइसकेपछि अब हामीले ठुलो अडिटोरियम बनायौँ, नाचघर बनायौँ, राम्रा सडकहरू बनायौँ, सडकहरूमा चाहिँ सेल्फी रोड बनायौँ। त्यसले चाहिँ खासै माने राखे जस्तो लाग्दैन मलाई। तर बाहिरबाट हेर्दाखेरि चाहिँ फेरि सुन्दर विराटनगर छ, त्यसमा केही भन्ने ठाउँ छैन। तर त्यो चाहिँ अलि होइन कि त्योभन्दा अलिकति चाहिँ के अरे जनतासित प्रत्यक्ष छुने काम पनि केही गर्नुपर्छ कि जस्तो मलाई चाहिँ लाग्दछ।
विराटनगर महानगरपालिकाले वर्षेनी छुट्याउने गरेको करिब 2 करोड रुपियाँ हाराहारीको बजेट न्यून रहेकाले करिब 4 करोड रुपियाँसम्म वडालाई बजेट विनियोजन गर्नुपर्ने अधिकांश वडा अध्यक्षहरूले आग्रह गर्दै आएका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 8 ले भने प्रदेश र संघीय सरकारको बजेट ल्याएर भए पनि वडामा वार्षिक करिब 10 करोड रुपियाँ बराबरको विकास निर्माणका कार्य गर्दै आएको वडा अध्यक्ष राम पोखरेलले जानकारी दिनुभयो। वडा नम्बर 8 मा विगत 4 वर्षमा भए गरेका विकास निर्माणका कार्य, आगामी योजना र बजेटमा समावेश गरिनुपर्ने कार्यक्रमहरूबारे हामीले विराटनगर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष राम पोखरेलसँग कुराकानी गरेका छौँ। अबको प्रस्तुति वडा अध्यक्ष राम पोखरेलसँग गरिएको कुराकानी।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ। विराटनगर वडा नम्बर 8 को चाहिँ विगत 4 वर्षदेखि वडा अध्यक्ष भइराख्दाखेरि यो 4 वर्षमा चाहिँ तपाईँले के के काम गर्नुभयो?
मैले विराटनगर महानगरपालिकाको हाम्रो टिमले जनप्रतिनिधि हुनुभन्दा अगाडि यहाँको भौगोलिक अवस्थादेखि लिएर माटो पनि हामीले बुझेका छौँ। त्यस अन्तर्गत पहिलो कुरा विराटनगर, समग्र विराटनगरको समस्या भनेको डुबान समस्या र त्यस अन्तर्गत 8 नम्बर वार्डको पनि म्याक्सिमम मात्रामा डुबान समस्या थियो। हामीले त्यो डुबान समस्यालाई चाहिँ प्राथमिकता राखेर डे वानदेखि नै काम गरेका छौँ र आज चौथो वर्षमा अन्तर्गत त्यही अनुसारको काम गरेका छौँ। पहिलो कुरा डुबान नियन्त्रण गर्नलाई जस्तो देवकोटा चोकदेखि सिङ्गा खोलाको सम्मको त हाम्रो चाहिँ उत्तरी क्षेत्रको सिमानामा नाला थिएन, त्यो नाला क्लियर गराउने काम गरियो। त्यस्तै गरेर देवकोटा चोकदेखि लिएर जतुवा हुँदै प्रोजेक्टसम्मको त्यो नाला क्लियर गराउने काम, त्यस्तै एवं रीतमा अशोक चोकदेखि लिएर हामीले विश्वकर्मा चोक, विश्वकर्मा चोकदेखि लिएर स्वागतम चोक, रेलवे पारी, रेलवे पारी भइसकेपछि यता राजबक्सी टोल हुँदै फेरि अमर टोलसम्म जोड्ने 6.5 करोड विराटनगर महानगरपालिकाको सहयोगमा त्यो ड्रेनेज बनाउने काम बहुवर्षीय योजना अन्तर्गत गऱ्यौँ। त्यस्तै गरेर सहारा मार्ग यो वृद्धाश्रम छेउको लाइनबाट हामीले त्यो सिङ्गा खोलासम्म झार्ने काम, त्यस्तै गरेर बालगोपाल टोलको जुन चाहिँ 1 करोड सङ्घीय सरकारको सहयोगमा त्यो ड्रेनेज पानीको पाइपलाइन खोल्ने काम चाहिँ हामीले ठ्याक्कै कारागार सिङ्गा खोलाको पुलदेखि लिएर आएर यतापट्टि दक्षिणमा सिङ्गा खोलासम्म त्यो काम गरेर यो देखिने मेन मेन ठुलो नालाका भयौँ भने शाखाहरूमा पनि त्यही अनुसार जोड्ने कामहरूमा S7 भयो, त्यो S6 नालाहरू ठुलो ड्रेनेजहरूमा जोड्ने कामहरूमा हामीले त्यही अनुसार गर्मा यो चाहिँ डुबान नियन्त्रणको। त्यस्तै गरेर हामीले स्वास्थ्यको सेक्टरको क्षेत्रमा वाडा कार्यालयबाट मात्र सेवा प्रवाह भइरहेको थियो। हामी आइसकेपछि चाहिँ विश्वकर्मा चोकमा चाहिँ त्यो क्षेत्रका मान्छे, बलुवाई क्षेत्रका मान्छे र अमरटोल क्षेत्रका मान्छेहरू चाहिँ यहाँनिर वाडा कार्यालय चाहिँ अलिकति देवकोटा चोकको छेउको भएर अलिकति पायक नपर्ने भएको हुनाले हामीले त्यहाँनिर के गर्यौँ भन्दाखेरि ती क्षेत्रका चाहिँ महिलाहरूलाई जस्तो स्वास्थ्य सम्बन्धी भयो, बच्चाहरूलाई स्वास्थ्य गर्न त गाउँघर क्लिनिकको रूपमा हामीले एउटा स्थापना गरेका छौँ र त्यहाँबाट पनि हामीले चाहिँ महिनाको 2 दिन सेवा प्रवाह गरिरहेका छौँ। एवं रीतमा हामीले खोप कार्यक्रम, बच्चाहरूको खोप कार्यक्रम गर्नको लागि बालगोपाल टोल एउटा सेन्टर भयो, अर्को विश्वकर्मा चोकको सेन्टर भयो र अर्को वाडा कार्यालय गरेर हामीले र वृद्धाश्रम गरेर 4वटा सेक्टर बनाएर चाहिँ खोपको कार्यक्रमको सेवा प्रवाह गरिरहेका छौँ। र एवं रीतमा हामी आइसकेपछि जनप्रतिनिधिको नाताले चाहिँ स्वास्थ्य सेक्टर चाहिँ अलिकति भेग भएकोले स्वास्थ्यको क्षेत्रमा चाहिँ वाडावासीलाई चाहिँ लाभान्वित गर्नुपर्छ भनेर जस्तो न्युरो हस्पिटलको सहकार्यमा हामीले महिनाको चाहिँ अन्तिम शुक्रबार निःशुल्क सुगर टेस्टको कार्यक्रम भयो। विराट नर्सिङ होमको सहकार्यमा चाहिँ महिनाको एक दिन चाहिँ गाइनो सम्बन्धी सेवा प्रवाह वाडामा गरिरहेको छौँ भने आँखा हस्पिटल, विराट आँखा हस्पिटलको सहकार्यमा महिनाको सोमबार सोमबार चाहिँ आँखा चेक गराउने काम गरिरहेको छौँ। र त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रमा अहिले हामीले सुत्केरी भेट भन्ने कार्यक्रम र पोषण कार्यक्रमको चाहिँ अहिले हामीले वाडाका जो चाहिँ गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ वाडा कार्यालयमा आउने र वाडा कार्यालयबाट चाहिँ जुन चाहिँ रेगुलर रूपमा चाहिँ चेकअप गराउनुपर्छ र अभ्यस्त गराउनको लागि चाहिँ हामीले त्यो एउटा पोषणको कार्यक्रम लिएर हामीले गइरहेका छौँ। त्यस्तै गरेर हामीले ज्येष्ठ नागरिकको क्षेत्रमा पहिलो वर्षमा हामीले ज्येष्ठ नागरिकहरू चाहिँ जुन चाहिँ 60 वर्षभन्दा माथिको हुन्छ उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिक दन्त उपचार कार्यक्रम अन्तर्गत चाहिँ यस वाडामा रहेका 16 जनाकोहरू चाहिँ पुरा सेट दाँत लगाउने कार्यक्रम भयो भने त्यस्तै गरेर अरू गरेर एउटा दुईवटा लाउने भने चाहिँ 83 जनाको चाहिँ हामीले दाँत लगायौँ। त्यो चाहिँ हामीले 4 ठाउँमा स्क्यानिङ गऱ्यौँ। एउटा वृद्धाश्रम भयो, अर्को विश्वकर्मा चोक, अर्को अमरटोलमा र अर्को वाडाबाट गऱ्यौँ। र यो जीवन विकास अस्पतालको सहकार्यमा हामीले थोरै लागतमा धेरै सेवा दियोस् भनेर ज्येष्ठ नागरिकको कार्यक्रम भने। र हामीले पहिलो डे वानदेखि ज्येष्ठ नागरिकको सेक्टरमा चाहिँ के गरिरहेका छौँ भन्दाखेरि पहिलो वर्ष हामीले दाँत लगाउने कार्यक्रम, दोस्रो वर्ष चाहिँ ज्येष्ठ नागरिकहरूकोमा चाहिँ घरभेट कार्यक्रम। त्यो अन्तर्गत के गर्यौँ भने ज्येष्ठ नागरिकको अवस्था के छ, अहिले हामीले हरेकले भन्ने गरेको छौँ ज्येष्ठ नागरिक चाहिँ छोराछोरी यहाँ नभइदिने, सबै बाहिर गइदिने, घरमा चाहिँ बाउ र आमा मात्र भइराख्ने र उहाँहरूको अवस्था के छ र हामीले वर्षभरि गरेको काम प्रति उहाँहरूको कस्तो खालको फिडब्याक छ त्यो लिनको लागि चाहिँ हामीले हाम्रो स्वास्थ्यकर्मी साथीहरू र हामी वाडाका सम्पूर्ण जनप्रतिनिधिहरू गएर भेट्ने कार्यक्रम, स्वास्थ्य सामग्री लिएर जाने, प्रेसर सुगर चेक गराउने र गर्ने। र हामीले वाडाबाट चाहिँ पहिलो वर्ष दोस्रो वर्ष हामीले के गर्यौँ भने एउटा चार्जेबल टर्च लाइट, त्यस पछाडि झुल अनि एउटा लट्ठी, टेक्ने लट्ठी जुन चाहिँ ज्येष्ठ नागरिकलाई यता बाहिरभित्र गर्नलाई सजिलो होस् भनेर अनि फलफुलको प्याकेजहरू लिएर हामीले गऱ्यौँ। र तेस्रो
यो जस्तै यो यत्रो उहरू गरिराख्दाखेरि पनि तपाईँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो चुनावको बेलामा, त्यसमा चाहिँ बाँकी नै छ कि अरू पनि गर्नुपर्ने काम छ अब?
यस्तो छ, जस्तो मैले प्रतिबद्धता व्यक्त गरे अनुसारको कामहरू अहिलेसम्म मैले गरिरहेको छु। जस्तो मैले चाहिँ मेन कुरा के छ भने क्याटेगोराइज छुट्याइरहेको छु। जस्तो स्वास्थ्यको क्षेत्रमा मैले गर्नुपर्ने काम, शिक्षाको क्षेत्रमा गर्नुपर्ने, खानेपानीको क्षेत्रमा गर्ने र पूर्वाधारको क्षेत्रमा मैले जुन हिसाबमा यो वाडालाई देखाउनु काम छ त्यही अनुसार गरिरहेको छु। ज्येष्ठ नागरिकको क्षेत्रमा दोस्रो वर्ष हामीले पङ्खा वितरण कार्य गऱ्यौँ। त्यो वितरण भन्दा पनि ज्येष्ठ नागरिककोमा चाहिँ अवस्था के छ, एउटा उहाँहरूलाई घरमा गएर भेट्ने हाम्रो चाहिँ नजिकको सरकार, घर घरको सरकार हामी भएको कारणले उहाँ सुख दुःखको सरकार स्थानीय सरकारबाट त्यो पनि फिल उहाँहरूलाई होस् र उहाँहरूको ज्येष्ठ नागरिकको अवस्था के छ त, छोराछोरीले कस्तो अवस्थामा उहाँलाई राखिराख्नु भएको छ, उहाँहरूको फिलिङ पनि बुझ्ने र हामीप्रति जसरी हामीलाई उहाँहरूले जिताएर पठाउनु भयो, जिताएर पठाइसकेपछि उहाँहरूको चाहिँ के रहेछ त, केही गुनासो छ भने हामीले सम्बोधन गर्ने र उहाँहरूसँग फिडब्याक लिने हिसाबले चाहिँ हामीले यो घर घर गर्ने कार्यक्रम। र यस वर्ष हामीले चाहिँ उहाँहरूलाई न्यानो कपडा वितरण जुन चाहिँ जाडो याममा गरेको थियौँ त्यो कार्यक्रम हामीले लिएर गयौँ ज्येष्ठ नागरिक सेक्टरमा। त्यसपछि हामी आइसकेपछि जस्तो तपाईँले देख्न सक्नुहुन्छ हाटखोला खेल मैदान जुन चाहिँ फोहोर गर्ने र सोच गर्ने ठाउँको रूपमा थियो भने हामीले पहिलो दिनदेखि नै त्यसलाई चाहिँ हेर्न लायक विराटनगर महानगरपालिकाको सहयोगमा हामीले 1000 टिप्परभन्दा माटो बढी हालेको छौँ भने प्रदेश सरकारको सानो रकमको सहयोगमा हामीले 14 लाख रुपियाँ पैसा बिजनोजी त्यो ठेक्का प्रक्रियाबाट मिनी स्टेडियमको रूपमा सुरु गरेर कल्पना गरेर लिएर गइरहेछौँ। किनभने त्यसलाई दुई तिनवटा कुराले त्यो हाटखोला खेल मैदान बनाउन गऱ्यौँ। जस्तो भोलि विपद पर्दाखेरि खुल्ला ठाउँ कहाँनिर हो त, भूकम्प भयो, बाढी हो भने मान्छे लिएर जाने राख्ने सेल्टरको रूपमा कहाँनिर हो त, र भोलिको दिनमा विराटनगर प्रदेशको राजधानी र ठुलो गेम गरियो भने शहीद मैदानमा मात्र धान्दैन, बैजनाथपुर अहिले कम्प्लिट भइसकेको छैन, प्र्याक्टिस गर्ने ठाउँ कहाँनिर त, भोलि राजनीतिक दलहरूले आमसभा गर्ने भन्ने ठाउँ कहाँनिर त, ती भयो। र विराटनगर चाहिँ साङ्गीतिक हब होस् भनेर हामी आइसकेपछि नेपालका ठुल्ठुला 5वटा ब्यान्डहरूले अहिले त्यहाँनिर कन्सर्ट गरिसकेका छन्। त्यो अनुरूपमा हामीले हाटखोला मैदानलाई स्तर उन्नतिको काम गरेका छौँ। त्यस्तै इभन रीतमा हामीले शिक्षा क्षेत्रलाई जोड दिनुपर्छ र हामीले मात्र हुँदैन, सबैको सहयोग गर्नुपर्छ। र महेन्द्र माविमा त्यहाँ हामीले 500 टिप्परभन्दा बढी माटो चाहिँ हालेर गरेर त्यसलाई अहिले हेर्ने स्तरीय बनाएको छौँ। र अहिले हामीले एकजना त्यहाँनिर क्रिकेटको कोच राखिदिएको छौँ, क्रिकेटको म्याट पनि बनाएर पिच पनि तयारी छ र एकजना बहिनीले चाहिँ त्यहाँनिर प्रत्येक दिन क्रिकेट प्र्याक्टिस गराउनुहुन्छ र त्यहाँ सिकेका ती महेन्द्र स्कुलमा पढ्ने विद्यार्थी मात्र नै यस वाडाको मात्र होइन, जदाका विद्यार्थी पनि आउँछन्, तपाईँको भातीगञ्जका पनि आइरहेका छन्, यता चाहिँ तपाईँको जतुवातिरका आइरहेछ। त्यहाँ सिक्ने बहिनीहरूले अहिले प्रदेश स्तरीय गेम पनि खेल्नु भइरहेछ, मोरङ जिल्ला स्तरीय पनि गेम खेल्नु भइरहेछ भने यो हाम्रो स्कुल स्तरीय गेमहरू पनि खेल्न छन्। त्यो भनेको चाहिँ हामीले देखिने ठाउँमा लगानी होस्। र महेन्द्र स्कुल अहिले गएर हेर्नुभयो भने हिजोको महेन्द्र स्कुल र आज फरक छ। आज लगभग लगभग 1000 जना विद्यार्थीहरू हुनुहुन्छ। हिजो हामी आउँदाखेरि त्यहाँनिर लगभग 250 विद्यार्थी थियो भने आज हामी 4 वर्ष कार्यकालमा त्यसको शैक्षिक गुणस्तरलाई उजागर गर्नलाई अझ 1000को बराबरीमा हामीले विद्यार्थी बनाइसकेको छौँ। मेरो विद्यालयमा के अरे मेरो स्कुल वाडामा 4वटा सामुदायिक विद्यालय छ। एवं रीतमा हामीले केही न केही ती स्कुलहरूको गुणस्तर, शैक्षिक गुणस्तरहरू गर्नको लागि हामीले तल्लीन भइरहेको छौँ। अब तल सुशिक्षामा, तल ज्ञानकुजामा हामीले त्यसरी हिसाब गरिरहेको छौँ। त्यहाँको विद्यार्थीहरू चाहिँ आउनु पढ्नको लागि भने के गर्ने भन्दाखेरि एकजनालाई वाडाबाट नै हामीले चाहिँ प्रत्येक दिन बेलुका 5 बजेदेखि कराते निःशुल्क रूपमा आइटिएफ ताइक्वान्डो प्रशिक्षण भइरहेछन्। त्यो विद्यार्थीहरू चाहिँ ल्याउने माध्यम बनाएको छौँ, किनभने त्यहाँ आइसकेपछि चाहिँ यो स्कुलमा आयो भने हामीले चाहिँ निःशुल्क ताइक्वान्डो खेल्न पाइँदो रहेछ भनेर पढ्ने वातावरण होस् र हामीले बाल कक्षालाई सुधारको कार्यक्रम अन्त डे वानदेखि हरेक विद्यालयहरूमा त्यही अनुरूपको हामीले काम गरिरहेका छौँ।
यो यत्रो काम गरिराख्दाखेरि अनि बजेट चाहिँ फेरि वर्षको 2 करोड रुपियाँभन्दा बढी आउँदैन, अनि 2 करोडले पुग्छ त?
यस्तो छ, बजेट स्थानीय तहले दिने भनेको 2 करोड हो। जस्तो हामीले 3वटा सरकारको परिकल्पना गरेका छौँ, एउटा सङ्घीय सरकार, अर्को प्रदेश सरकार र स्थानीय सरकार। घर घरको सरकार स्थानीय सरकार भएको कारणले चाहिँ हामीले त्यही अनुसारको म्यानेज गर्छौँ र पूर्वाधारको क्षेत्रमा चाहिँ हामीले सङ्घीय सरकारले पनि र प्रदेश सरकारसँग चाहिँ हामीले गुहारेर त्यही अनुसारको अनुरूपमा हामीले काम गरिरहेका छौँ।
एउटा वडा चलाउनलाई चाहिँ कति चाहिँ बजेट चाहिने रहेछ?
अब यस्तो छ, हामीले त्यो क्याटेगोराइज जस्तो भने मैले
अनि कति चाहिँ मिनिमम त जुन 4 वर्षको अनुभवमा चाहिँ कति चाहिँ भयो भने चाहिँ तपाईँलाई यो जुन वडा चलाउनलाई चाहिँ सजिलो हुन्छ?
जस्तो मेरो अब चाहिँ स्थानीय तहको हिसाबमा हामीलाई प्रत्येक साल 2 करोड रुपियाँ आउँछ, तर मैले प्रदेश सरकार र सङ्घीय सरकारको गर्नुहुन्छ भने यस वाडामा हामीले चाहिँ 10 करोडको हाराहारीमा हाम्रो बजेट प्रत्येक साल मेरो वाडामा आइरहेको छ। किनभने हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि त्यसरी नै हातेमालो गरेर उहाँहरूबाट त्यो खालको चाहिँ समन्वय भएर गरिरहेको छौँ। अब बजेटको हिसाबमा 2 करोड कमै हो।
त्यो कति जति भयो भने चाहिँ तपाईँहरूलाई एकदम स्मुथली चाहिँ वडा चलाउनलाई चाहिँ सजिलो हुन्छ?
अब त्यो सेक्टर हिसाबमा हुन्छ, कुन सेक्टरमा हामीले बढी खर्च गर्ने। अब जस्तो मान्छेले देखिँदाखेरि चाहिँ भौतिक सेक्टरमा मात्र बाटोघाटो, अब हामी 3वटा सरकारसँग समन्वय गरेर प्रत्येक वर्ष चाहिँ 2 किलोमिटरभन्दा बढी चाहिँ हामी ब्ल्याक टप गर्छौँ। अब यो साल के हो भन्दाखेरि मेरो अलिकति बढी देखिने काम यो साल चाहिँ अलिक बढी गरेर ल 3-4 किलोमिटर जति पिच गरौँ भन्ने सोच थियो, तर यो निर्माण सामग्रीको चाहिँ अत्यधिक मात्रामा बढेको कारणले धेरै चाहिँ पिचका कामहरू चाहिँ फ्रिज भए।
यो जस्तै अब जनताहरू चाहिँ वडामा चाहिँ के भन्न आउँदो रहेछ त यो 4 वर्षको अनुभवमा चाहिँ जनताहरूको चाहिँ माग चाहिँ के हुँदो रहेछ सामान्य जनताहरूको?
सामान्यतया हामीले चाहिँ उहाँहरूका समस्याहरू सुनिदिने र उहाँहरूको घर घरमा पुग्ने काम गर्नुपर्छ। म्याक्सिमम् मान्छेको
होइन, उनीहरू चाहिँ के भन्न चाहिँ माग चाहिँ
उहाँहरूको माथि चाहिँ भौतिक निर्माण सम्बन्धी, बाटोघाटो सम्बन्धी, खानेपानी सम्बन्धी नै उहाँहरूको समस्या हुन्। अब हामी आइसकेपछि के भन्यो भने हामीले प्रतिबद्धताको रूपमा पनि काम गरेका थियौँ र त्यो अनुसार हामीले काम पनि गरेका छौँ। डे वानमा हामीले के भनेको थियौँ भने स्वच्छ रूपमा खानेपानी घर घरमा पुर्याउनु पर्छ भन्ने त्यो अनुरूपमा गरेको थियौँ। अब हामी आइसकेपछि के गर्यौँ भने हामीले आफ्नै जस्तो अशोक चोकमा खानेपानीको प्लान्ट थियो, तर त्यो सञ्चालनमा थिएन, घेराबारा गरेको थियो र वेल पनि जाम गरेको थियो, कचरा हालेर भित्र पुगेको थियो। हामी आइसकेपछि यो चाहिँ समन्वय गरेर त्यो प्लान्टलाई अहिले हामीले चाहिँ पानी मेन कनेक्सनमा जोडेको छौँ र सङ्घीय सरकारको सहयोगमा चाहिँ 15 लाख रुपियाँ विनियोजन गरेर स्वागत चोक, विश्वकर्मा चोक र यता वृद्धाश्रममा चाहिँ प्लास्टिक पाइपलाइन विस्तार गरिसकेको छौँ भने त्यो पानी चाहिँ हामीले मेन लाइनमा जडान गरेको छौँ। त्यस्तै गरेर जतुवाको खानेपानी चाहिँ सञ्चालनमा थिएन, त्यो बोरिङ पनि भयो, राज्यले ट्याङ्की पनि बनायो, तर सञ्चालनमा ल्याएको थिएन। तर हामीले स्थानीय तरिकाको सहयोगमा 8 नम्बर वाडा भयो, 10 नम्बर, 14 नम्बरको वाडा अध्यक्षहरू हामी गएर चाहिँ खानेपानी मन्त्रीज्यूलाई गएर भेटिसकेपछि प्रदेशको उहाँहरूले राम्रो फिडब्याक दिनुभयो र आज सञ्चालन छ। त्यो पानी चाहिँ अहिले हाम्रो 8 नम्बर वार्डको जुन चाहिँ अमरटोल एरिया भयो, यो एरिया र हाम्रो मेन लाइनमा जोड्ने कामहरूमा हामी लागिरहेका छौँ र अहिले सञ्चालनमा छ।
अब यो लास्ट बजेट बनाउँदै हुनुहुन्छ, अब आउने यो बजेटमा चाहिँ के के राख्दै हुनुहुन्छ त? अब
अहिले मैले प्राथमिक हिसाबमा जस्तो म अहिले पनि भाडामा छु, मेरो वाडा कार्यालय अहिले पनि हामी भाडाको वाडा कार्यालयमा सञ्चालन भइरहेको छ। प्रत्येक साल हामीले प्रदेश सरकारबाट हुन्छ या स्थानीय तर्फबाट त्यो वाडा कार्यालय बनाउनलाई लागिरहेको छु। अब पहिलो चाहिँ मेरो त्यही हुन्छ, वाडा कार्यालयलाई सम्पन्न गर्ने, त्यहाँ लिएर जाने र खेल मैदानकोलाई बनाउने। अनि अर्को कुरा अहिले देखिरहेको छु, हामी आइसकेपछि दुईवटा चाहिँ खुल्ला व्यायामशाला स्थापना गरेको छौँ। एउटा गणेश मन्दिरमा 3 कट्ठाभन्दा बढी जग्गा छ, त्यसलाई घेराबारा गरेर ओपन जिमको कन्सेप्ट लिएर गएर त्यो पार्क बनाउने अन्तिम चरणमा पुगेको छ भने एउटा हाटखोलामा हामीले त्यो सार्वजनिक शौचालयदेखि पछाडिपट्टि ओपन जिम पार्क त्यो चाहिँ अरू दाताहरूसँग मागेर महानगरपालिकाको थोरै पैसा भने दाताहरूको बढी अपनत्व होस् भनेर हामीले एउटा पार्क बनाएको छौँ, चाहिँ ओपन जिम हो। त्यस्तै वाडाका 3-4वटा ठाउँमा चाहिँ खुल्ला व्यायामशालाको कन्सेप्ट लिएर गइरहेका छौँ हामीले, त्यो गराउने र वाडा कार्यालय कम्प्लिट गर्ने, खेल मैदानलाई कम्प्लिट गर्ने र बाटोघाटोहरू बनाउने कामहरूमा हामी लागिरहेका छौँ। र हामी आइसकेपछि के गर्यौँ भने जस्तो अहिले हाटखोलामा तपाईँले देख्नुहुन्छ भने यो एरिया चाहिँ मेरो चाहिँ तल जतुवासम्म छुन्छ, जदा गाउँपालिका पनि छुन्छ, यता कटेर गाउँपालिका पनि छुन्छ विराटनगरमा मेरो वाडाले। तर त्यो जदा गाउँपालिकाको छुने ठाउँका मान्छेले चाहिँ मर्दाखेरि अन्तिम संस्कार गर्नको लागि या मेरो वाडाकै विश्वकर्मा चोक एरियाका मान्छेहरूलाई चाहिँ बर्खामा गाह्रो हुने र तपाईँको गर्मीयाममा चाहिँ तिरपाल टाँगेर दाह संस्कार गर्नुपर्ने त्यो प्रोजेक्टको छेउमा थियो। अहिले हामीले आइसकेपछि वाडाको तर्फबाट त्यसलाई चाहिँ के गरिरहेको छौँ भन्दाखेरि एउटा बस्ने चाहिँ टिनको सेड हालेर बस्ने बनाइदिएको छौँ भने चाहिँ गृह त्यो अहिले हराभरा होस् भनेर अहिले तत्काल हामीले लगभग त्यहाँ चाहिँ 1 बिघाभन्दा बढीमा चाहिँ यो प्रदेश सरकार उद्योग वन तथा वातावरण मन्त्रालयको सहयोगमा चाहिँ घेराबारा गरेर वृक्षारोपण गरेर कार्यक्रम गरेको छौँ र एकजना मान्छेलाई हेर्ने मान्छेलाई पनि हामीले सहयोग गरिरहेको छौँ। र हामी आइसकेपछि जनतालाई राहत होस् भनेर हामीले वाडाबाट जुन चाहिँ मैले पाउने सेवा सुविधाबाट एकजना बहिनीलाई चाहिँ हामीले अपाङ्ग सेक्टरको बहिनी पढे लेखेकी छिन्, उनलाई चाहिँ निःशुल्क रूपमा निवेदन लेख्ने कामहरूमा पनि राखिरहेको छौँ।
यो जस्तै अहिले भन्नु पनि प्रदेश र सङ्घीय सरकारले पनि सहयोग गरिरहेछ भनेर, यो जस्तै उनीहरूको अब धेरै वडालाई चाहिँ गरिरहेको छैन, तपाईँहरूलाई चाहिँ तपाईँको वार्डलाई चाहिँ किन बढी गरिरहेको?
म यो जनप्रतिनिधि हुनुभन्दा अगाडि म प्रदेश सरकारमा 2 वर्ष 10 महिना 11 महिना चाहिँ जीवन घिमिरेको सचिवालयमा त्यहाँ बसेर काम गरेको हिसाबमा प्रदेश सरकारका हरेक तह र तबकाका साथीहरूसँग या कर्मचारी साथीहरूसँग चिनजान छ र अहिलेको प्रदेश सरकारको मुख्यमन्त्रीले पनि मलाई राम्रोसँग मान्नुहुन्छ। त्यो हिसाबमा पनि मैले जाँदाखेरि काम गर्ने हिसाबमा हो भनेको कारणले उहाँहरूको सहयोग पाइरहेको छु मैले।
अनि जस्तै अब सङ्घीय सरकारको अब यो उसको यो क्षेत्रको उसमा त सङ्घीय सरकारको तर्फबाट सांसद जो हुनुहुन्छ उहाँहरूले पनि तपाईँहरूले कतिको सहयोग गर्नु?
पहिलेकोमा मेरो समन्वय भयो, हामीसँग सहकार्य नै हुन्थ्यो, किनभने उहाँ पनि जनप्रतिनिधि, म पनि जनप्रतिनिधि, हामीमा लोभ छैन, हामीले जनताको काम नै गर्न आएको, उहाँले पनि जनताले नै भोट दिएर पठाएको, मलाई पनि जनताले भोट गर्न दिएर पठाएको र जनताको काम गरेर हामीलाई पठाएको कारणले त्यस्तो समस्या उहाँ र ममा भएन।
यो जस्तै सङ्घीय सरकारले या कसैले बजेटहरू राख्दाखेरि नि वडालाई चाहिँ नसोधिकन एकैचोटि कार्यक्रम चाहिँ राखिदिने होइन, अनि पछि काम नहुने, काम नभएपछि जनताले चाहिँ गाली गर्ने, अनि त्यो चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको अनुभवमा, त्यो 4 वर्षको अनुभवमा?
यस्तो छ, जस्तो सङ्घीय सरकारबाट बजेट आउँदाखेरि कतिपय कुराहरूमा उहाँहरूलाई पनि दबाब हुनसक्छ, उहाँहरूका पनि अब कार्यकर्ता हुन सक्छन्, कोही हुन सक्छन्, त्यो ठाउँमा उहाँले पैसा विनियोजन गर्नुपर्छ। मैले बुझेको कुरा प्रदेश सरकारमा पनि जस्तो आज हाम्रो भीमदाई हुनुहुन्छ, भीम मन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग म भेटेँ, उहाँसँग राखेँ गएँ, समस्याहरूको बुँदागत रूपमा यो यो गर्नुपर्छ भन्दाखेरि उहाँले पनि मलाई सम्बोधन गर्नुहुन्छ। तर उहाँहरूका पनि समस्याहरू छन्, त्यो समस्याहरूले नै हामी जनप्रतिनिधि भएको कारणले मेरै कुराहरू मात्र लाद्नुपर्छ, मेरै कुराहरू मात्र हुनुपर्छ भन्ने खालको गर्नुपर्छ। उहाँहरूको कुराहरू पनि हामीले सुन्नुपर्छ र उहाँहरूले लगानी गरिसकेको ठाउँमा चाहिँ जनप्रतिनिधिको हिसाबमा चाहिँ स्थानीय तहमा हामीले त्यसलाई सम्बोधन गरेर त्यसलाई कसरी काम गराउने भन्ने कुराहरूमा चाहिँ हामी लाग्यौँ भने त्यो सफल हुन्छ। अब तर मैले धेरै ठाउँमा देखेको छु, प्रदेश सरकारले पैसा पठाइदिएको यो त फलानु पार्टीको, म फलानु पार्टीको मैले किन काम गराइदिने, सङ्घीय सरकारले पैसा पठाइदियो यो फलानु पार्टीको मैले किन काम गर्ने, त्यो मान्छेको बुझाइ भएर जनप्रतिनिधिको हिसाबमा त्यो बुझाइ भएको कारणले धेरै पैसा फ्रिज हुने रहेछ। तर त्यो बुझाइ गर्न हुँदैन, हामीलाई जनताले पठाएको र यो पैसाहरूलाई हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा लाग्यो भने फ्रिज हुँदैन। र हामी आइकन यो जुन चाहिँ अहिले निर्माण सामग्रीको भाउ बढेको कारणले मात्र त्यो समस्याहरू अहिले आयो, नभए हामीले तिनवटै सरकारको समन्वयमा हिजोको दिनमा प्रदेश सरकारले पठाएको पैसा हो, सङ्घीय सरकारको पैसालाई पनि हामीले ए टु जेड रूपमा कार्यान्वयन गराएको छौँ मेरो वाडाको हकमा।
अब चाहिँ अब यो ऊ छ अन्तिम तपाईँहरूको बजेट बन्दैछ होइन, बजेट ल्याउँदै हुनुहुन्छ। अब यो उसमा चाहिँ के के चाहिँ तपाईँहरूको बाँकी चाहिँ म चाहिँ यसमा कम्प्लिट गर्छु मैले गरेको प्रतिबद्धता अनुसार भन्ने सोच छ त?
त्यो अब यस्तो छ, मान्छेका सपना र सोचहरू धेरै ठुल्ठुला हुन्छन्। जस्तो अन्तर्गत हामीले के भनेको छौँ भने एउटा कार्यक्रम हामीले राखेका छौँ। वडाध्यक्ष हामी चाहिँ टिम आइसकेपछि, हाम्रो मेरो जनप्रतिनिधिको टिमहरू हामी आइसकेपछि भने चाहिँ दुःखमा जनप्रतिनिधि भन्ने एउटा कार्यक्रम छ, त्यो डे वानदेखि गरिरहेको छु। भनेको मेरो वाडामा जस तिनवटै धर्म मान्ने या विभिन्न धर्म मान्नेहरू बस्नुहुन्छ, तर कोहीलाई खस्नुभयो भने हामी जनप्रतिनिधि हिसाबमा उहाँको घर पुग्दिने, पुगिसकेपछि उसले एम्बुलेन्स व्यवस्था गर्न सक्दैन भने घाटसम्म लैजाने र घाटमा उसले दाउरा किन्न सक्दैन त्यो हामीले व्यवस्थापन गरिदिने। त्यस पछाडि घरमा आइसकेपछि उसले क्रियाक्रम गर्न सक्दैन भने त्यो क्रियाक्रमको व्यवस्थापन पनि वाडाले गरिदिने। र अर्को कुरा के गरिरहेको छु भन्दाखेरि जो मान्छे क्रियाक्रम गर्न सक्छ तर अन्तिम संस्कार गर्न सक्छ, तर मेरो वाडामा जो मान्छे खसेको हुन्छ उसको घरमा चाहिँ 13 दिनभित्रमा हामी जनप्रतिनिधि सबैजना पुग्छौँ र हामीले एउटा प्याकेज बनाएको छौँ 1500देखि 2000को आँटाको पिठो, त्यस पछाडि चिनी, चियापत्ती, गेडागुडी, मिश्री लिएर जान्छौँ र उहाँहरूसँग दुःख साटासाट गर्ने कार्यक्रम हामीले लिएर घर घरको हिसाबमा हामीले गइरहेका छौँ। त्यस अनुसारमा हामी बुझ्छौँ उहाँहरूको फिडब्याक के छ। अनि घटना मृत्यु दर्ता, घटना दर्ता गराउनेको बारेमा पनि जानकारी गराउनु, अलिकति चाँडो गराउने भन्ने कुराहरू पनि भयो र समस्याको बारेमा सल्भ गराउने कुराहरूमा त्यसरी नै हामीले लागिरहेका छौँ।
अब अन्तिममा चाहिँ जनताले के गरिदियो भने चाहिँ तपाईँ जनप्रतिनिधिहरूलाई काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ। यस्तो यो जस्तै यो विकास निर्माणको कामदेखि लिएर सबै काममा चाहिँ जनताले पनि त केही त गर्नु पर्यो, उनीहरूको पनि त जिम्मेवारी छ। के चाहिँ गरिदियो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ?
यस्तो छ, कस्तो भन्दै मान्छेमा महत्त्वाकाङ्क्षा बढी छ सबैमा, त्यो सबैमा रहन्छ पनि, त्यो स्वाभाविक पनि हो। आज हिजो ग्राभेल नभएको ठाउँमा हामीले ग्राभेल गरेपछि उहाँहरूको माग ग्राभेल हुन्छ, ग्राभेल गरिसकेपछि उहाँलाई नालाको माग हुन्छ, नाला बनाइदिइसकेपछि तपाईँलाई पिचको माग हुन्छ, पिच बनाइसकेपछि फेरि स्ल्याबको माग हुन्छ। त्यो मान्छेले बुझ्दैन मेरोमा त नाला बन्यो, ग्राभेल भयो, मेरोमा अहिले पिच गर्नु पर्दैन, तर अर्को ठाउँमा ग्राभेल गर भन्ने उसको सोचाइ हुँदैन। त्यति गरिसकेपछि मैले स्ल्याब मात्र गर्दिनँ भने पनि मेरोमा केही गरेन भन्ने मान्छेको भावना हुन्छ र त्याग गर्न सक्ने भावना हुनु पर्यो, त्यो छैन। अर्को कुरा मेन भनेको अहिले सहर बजारमा बाबुआमालाई वृद्धाश्रममा जस्तो छोडिदिने, छोराछोरी बाहिर जाइदिने र बाहिरबाट स्ट्याटस लेख्ने, केही गरेन र केही बनेन भन्ने भाष्य सिर्जना गर्ने, यो पुरानोले चाहिँ केही गरेन केही नै भएन भनेर बाबुआमालाई चाहिँ एउटा दबाब दिने सिर्जना गर्ने बाहिरका साथीहरू बस्नु भइरहेछ, त्यो एउटा चेन्ज गरेर। र बाबुआमाको पनि के खालको भइरहेछ भने घर छ, 225 रुपियाँको फोहोरको ग्राहक बन्न सकिन्छ, तर उहाँहरू बन्नुहुन्न। बिहानै मर्निङ वाक जाँदा 5 बजे फोहोरको पोको लिएर जान्छ, खाली ठाउँमा फ्याँक्नुहुन्छ, त्यसपछि घरमा आउनुहुन्छ, कुकुर लिएर रोडमा दिशा गराउनु, सोच गराउनुहुन्छ, त्यस पछाडि बिहान 7 बजे गएर चिया दोकानमा त्यही अघि फ्याँकेको फोहोर र कुकुरले गरेको दिशा वाडाले केही गरेन, मेयरले केही गरेन, चोर नेता भन्ने प्रविधि छ। दिनभरि उहाँले 400-500 रुपियाँको रजनीगन्धा खानुहुन्छ, बाटो थुक्नुहुन्छ र केही भएन। अर्कालाई लात दिने परिपाटी छ, त्यो परिपाटी हामीले चेन्ज गर्नुपर्छ। र मलाई समस्या भएको छ भने त्यो छिमेकीसँग पनि पहिले त झगडा गर्नुपर्छ। छिमेकीले घर बनाउँदा नालामा ढिङ्गा गुटी बालुवा हालेको छ भने पहिलो त उहाँलाई समस्या परेको छ नि त, उहाँले पहिलो कुरा राख्नु पर्यो त्यो व्यक्तिसँग, किन यस्तो गर्नुभयो भनेर। त्यसपछि उहाँबाट भन्यो भने हामी स्थानीय सरकारको हिसाबमा हामीले थाहा भएपछि हामी जान्छौँ, हामी कुरा गर्छौँ, त्यो भएन भने अर्को फाइन साइनको गर्नु कुरा। तर छिमेकीसँग बोल्न नसक्ने, चोक चोकमा उफ्रिने, केही भएन, केही हुँदै हुँदैन भन्ने भाष्य जुन सिर्जना भइरहेछ त्यसलाई चाहिँ चिर्न सक्यो भने राम्रो हुन्छ।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिएको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हस्त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।